मुकबाङबाट सुरु गरिरहेको छौँ है। I hope कि हजुरहरूलाई यो भिडियो मनपर्छ होला अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला, स्किप नगरी है। अनि हजुरहरू एक सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु है। र अब चाहिँ ढिलो नगरिकन हामी चाहिँ खाना खाने। खानामा चाहिँ के छ भन्दाखेरि चाहिँ आलुदम छ, अनि यहाँनिर चाहिँ च्याउ छ, अन्त यहाँनिर चाहिँ दाल छ है। अन्त मैले चाहिँ डल्ले खोर्सानी पनि लिएको छु, यहाँ चाहिँ डल्ले पनि छ, यो चाहिँ टोक्नुको लागि है। अनि म त्यो छिटो छिटो खाएर जानुपर्ने हुन्छ दार्जिलिङ है। सो अब चाहिँ म खाना खाने। यो चाहिँ अलिकति नुन चाहिन्छ नि त, नुन बेगर त फेरि डल्ले टोक्नु सक्दैन।
ए, कपाल तान्यो।
अब ढिलो नगरिकन चाहिँ खाइदिने है। हजुरहरूको त खानाहरू भइसक्यो होला है, लन्च। हाम्रो चाहिँ यहाँ भर्खर हुँदैछ। हामी चाहिँ, म चाहिँ मुकबाङ नगरौँ भन्थेँ, आज चाहिँ यसले मुकबाङ गरौँ न भन्यो नि त। चरो चम्ची थियो त, यसको चाहिँ खतरा छ नि हात। आज चाहिँ यसले बनाएको यो चाहिँ आलुदम हो है, तर यसले पुरा खोर्सानी हालेछ है।
मिठो बनाउँछ।
यसले पुरा खोर्सानी हालेको छ, तर पनि अब
दाल र आलुदम।
यसले आज प्रायः बनाएँ, मैले चाहिँ यो चाहिँ बनाएँ, मसरुम चाहिँ।
खाएँ गाइस मैले।
ठुल्ठुलो बोल्नुपर्ने रहेछ, सुन्दैन रहेछ।
खाएँ मैले चाहिँ अब।
र मेरो चाहिँ यो चाहिँ हो फर्स्ट बाइट।
दाल मिठो भएछ है।
नाकमा सिधै पिरो पस्यो। आम्बो। मिठो भएछ आलु पनि। कस्तो नाकमा खोर्सानी पस्यो साथीहरू। म खाइसकेको।
गुल्दैन, गुल्दैन।
टोक त एकपल्ट। कस्तो पिरो त।
के रातो भेस्ट लगाएको छ?
यसले खोर्सानी दालमा पनि हालेको होला कि, दाल पनि पिरो भएछ। यसले खोर्सानी डल्ला खाएर हौ, आमामा। म चाहिँ आज कम्ती खान्छु, किनभने म दार्जिलिङ जानुपर्छ कि अहिले बाटोमा फेरि गाह्रो हुन्छ। मलाई यस्तो पकाएको खोर्सानी त खानु मन पर्दैन। लान्छ खानु पऱ्यो। खान्छ?
के हालिदिनु?
पसिना आएको होइन?
मलाई त नाकै प्लाक लागिरहेको।
म त पानी लगाएँ त हौ। पहिला खाएको पिरो थियो फेरि पछाडिको। यो चाहिँ पिरो छैन रहेछ।
त्यस्तै छ।
बुढाले चाहिँ हात काट्दैछ है ब्याकग्राउन्डमा, सरी यार।
मलाई त मार्केटले
हाम्रो बुढा चाहिँ, ए सरी, हाम्रो बुढा, मेरो बुढा चाहिँ यस्तो किचकिच छ कि अलिकति मैला भयो भने पनि ग्याङ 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 गर्छ, अलिकति कपाल झऱ्यो भने पनि ग्याङ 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 गर्छ। ऊ चाहिँ एकदम सफा बस्छ हो। अब हामी त बस्दैन होइन, बस्छ तर त्यस्तो पनि होइन। अब झरे त झरिहाल्छ, कपाल छ अनि झरिहाल्छ नि होइन, चिम्टे भएको झर्दैन भन्नु हो। अन्त बाथरुममा अलिकति पानी घोप्टायो ग्याङ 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 ग्याङ, यस्तो ग्याङ ग्याङ गर्छ साथीहरू।
मलाई मात्रै गर्छ नि, तपाईँलाई त के गर्दैन नि।
गर्छ, म त मलाई त गरेछ भने त थर्काइदिन्छु हे भनेर हे।
मलाई
एउटा कुरो साथीहरूले सबले याद गर्नुभएको छ, आफूलाई भोक लागेको छ भने चाहिँ क्या पहिला त्यस्तो बोल्दैन होइन, अनि जब अघाउँदै जान्छ अघाउँदै जान्छ, भुँडी भरिँदै जान्छ, त्यहाँबाट चाहिँ बोली आएको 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 हुन्छ क्या।
तपाईँलाई त्यस्तो भइरहेछ।
मलाई त्यस्तो भयो क्या, मलाई बेसी भातै बेसी भयो कि यति चाहिँ म खानु सक्दिनँ। तँ खान्छस्?
यति बेला यिनीहरूको रहेछ। म ज्यादा खाँदिनँ होइन गाइसहरू खाना, तर म किन मोटेको?
लाइक भयो मलाई त सक्छु। ड्याम्मै उभिएर अँध्यारो छेलिदिएर उज्यालो छेलिदिएर के भन्नु हौ, ढ्याक्कै परेर। मलाई त्यही भएर यस्तो भिडियोहरू बनाउनु अल्छी लाग्छ। भयो त हौ, खाँदा चाहिँ डिस्टर्ब गरिबस्छ हौ, भिडियो बनाउँदैछु झन्। एउटा भिडियो बनाउनु लागि कति सोच्नुपर्छ, कति ट्राई गर्नुपर्छ होइन। बिगारिदियो भने त फेरि म चाहिँ यति खान सक्दिनँ साथीहरू।
क्रिकेट हाम्रो होइन नि।
कसको? ला मलाई पत्ता
माथिको
हाम्रो त्यस्तो लाग्यो नि त।
तल छ हाम्रो उता।
एकदम भयो अब चाहिँ इनफ भयो। नेपाली हो, नेपाली स्टाइलमै खानु पऱ्यो। हात चाट्दै चाट्दै आफ्नो हात जगन्नाथ। मैले लिपस्टिक लगाएको त तेरोमै पो पुग्यो कि यहाँनिर पो पुगिरहेछ त लिपस्टिक, यहाँतिर यी अलि हेर्ला होइन ऐनामा
ए यहाँ मुनि
लाग्छ नि, यो खाँदाखेरि लाग्छ।
डल्लै बोकेछ फाउन्डेसन,
बस बकोस्
लिपस्टिक पनि डल्लै बोकेछ।
पिरोले गर्दाखेरि अब के गर्नु साथीहरू होइन, मान्छे नराम्रो भएपछि अब फाउन्डेसन पनि लाउनै पर्दो रहेछ होइन।
उही नराम्री कुन अरे?
फाउन्डेसन अब फाउन्डेसन लगायो भने त अलिकति भए पनि राम्रो देख्छ, अलिक हेर्छ मान्छेहरूले होइन। फाउन्डेसन पनि लगाएन भने त झन् विरक्त लाग्दो, झन् अल्छी लाग्दो देख्छ क्या। अनि अहिले चाहिँ मजाले खायो खाना है।
च्याउ खाऊ कि नखाउ खाएको कस्तो मन पर्छ गाइस मलाई च्याउ चाहिँ।
हजुर।
रातो दिदी इच्छा।
सो फाइनली गाइज हामीले सक्यो। हामी चाहिँ यसको चाहिँ एकदम उयो भइसक्यो, इन्ची सबै सकिसक्यो। मेरो चाहिँ यहाँ म चाहिँ यति खान सकिनँ, म यो भन्दाखेरि अलिकति लुतेज हुन्छ, के खाएर मोटेर भने। म साह्रै दुब्लायो साथीभाइहरू, के आइडिया छ कि उपाय छ कि यसो कमेन्ट गरिदिनु है। अब चाहिँ हामी चाहिँ खाइसक्यौँ सबै प्रायः प्रायः होइन। आलुदम चाहिँ हामीले खाएनौँ त्यति साह्रो, र पनि खायौँ। अब लन्च त हो, कति खानु, अघि नै हामीले त मुरही र चिया खाएको। अनि जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु नबिर्सिनुहोस् होला। अनि धेरैभन्दा धेरै माया अनि सपोर्ट दिनुहोस् होला है। हजुरहरूको मायाले गर्दाखेरि मेरो चाहिँ 500 पुगिसकेको छ है।
ए, किन लिपस्टिक लागेको भन्नु त मम्मी?
यसरी नै माया दिइरहनुहोस् होला। अनि आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्नेछु है।
यसले गर्दा यस्तो लाग्यो।
आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्नेछु हो। हजुरहरूलाई कस्तो लाग्छ मुनि गएर कमेन्ट गरिदिनुहोस् होला है। फेरि पनि नयाँ, फेरि पनि नेक्स्ट भ्लग आउनेछ है। हामी के को ल्याउँछौँ त्यो चाहिँ हामीलाई पनि थाहा छैन होइन। अनि हजुरहरूले पनि कमेन्ट गरेर भनिदिनुहोस् होला के को भिडियो ल्याउनु पर्ने हो भनेर है।
जो होगा देखा जाएगा।
त्यस्तो मलाई त्यस्तो पनि आइडिया छैन है, भिडियो अब के गर्नुपर्ने कसो गर्ने, भ्लग पनि अब मेरो पनि त्यस्तो हुनु त मैले खोलेको त्यस्तो अब पुरानो पनि होइन, अब नयाँ नयाँ नै हो, तर मलाई त्यस्तो आइडिया छैन नि त, म त्यस्तो भन्नु आउँदैन नि त। त्यो प्यातार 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 बोल्छ नि कसै त, मलाई चाहिँ त्यस्तो भन्नु आउँदैन हो। जे कुरा छ म फ्याट भनिदिएको। अनि म चाहिँ कम्ती बोल्छु है, अलिकति आज चाहिँ बेसी बोलिपठाएँ होला है। अनि बेसी बोलिपठाएँ है, भुल भयो भने चाहिँ हजुरहरूप्रति म क्षमा चाहन्छु है। सो आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्नेछु है।
So bye guys, love you.
So bye bye guys, thanks for go watching, love you guys, bye.